हेलो नमस्ते, तपाईहरुलाई मैले आज एउटा रिकमेन्डेसन गर्दैछु र तपाईहरुले यो मेरो स्टडीलाई लिएर तपाईहरुले यसलाई रिफरेन्स लिएर लगानी गर्न सक्नुहुन्छ। र आउनुस्, यो को नाम रहेको छ लाइफ इन्सुरेन्स अन्तर्गतको सन लाइफ इन्सुरेन्स कम्पनी। यो अस्ति भर्खर 2023 मा लिस्टेड भएर डिभिडेन्ड पनि दिएर अनि अहिले मार्केटमा बुल रन मार्केटमा चाहिँ राम्रो प्रोफिट दिएको छ। जो लगानीकर्ताले बटममा किन्नु भएको छ हैन, 450 को लाइनमा किन्नु भएको छ हैन, हामीले यहाँ देख्न सक्छौँ। यो सुरुमा लिस्टेड हुँदा अल टाइम हाई भनेको 423 थियो र 423बाट थोरै माथि बढेर 450 है, 400 मैले यहाँ थिम उ गरिदिएँ क्लिक गरेर 450मा जसले किन्नु भएको थियो उहाँहरूलाई प्रशस्त मुनाफा भएको छ। र हामीले यहाँबाट हेर्न पनि सक्छौँ, यो मेजर गर्न पनि सक्छौँ यहाँदेखि माथिसम्म कति प्रफिट, कति पर्सेन्ट प्रफिट भएको छ भनेर हामीले यसरी हेर्दा 56% चाहिँ प्रफिट भएको देख्न सक्छौँ। र यो बुल मार्केटमा यसले अझै राम्रो प्रफिट दिन सक्नेछ। यसमा हाइडन फ्याक्टरहरू लुकेको छ हैन, भनेको आकर्षक प्रफिट अनि त्यसपछि आएर राइट सेयरको फन्डा त छँदैछ। अब राइट सेयरले कति उचाल्ने हो, प्रफिटले कति उचाल्ने हो भन्ने कुरा अहिले गर्नेछु। र यो बुल बजारमा यो स्टकले चाहिँ हजार रुपियाँभन्दा माथि कारोबार गर्ने जस्तो मलाई लाग्छ हैन। अहिले 657 छ र जुन चाहिँ यसको हाई भनेको टप भनेको चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ 709 रहेको छ। र जसले राम्रो प्रफिट भएको छ उहाँहरूले बुक गर्नुहोस् हैन, बुक गर्न पनि पर्छ र बुक गरिसकेपछि पनि फेरि करेक्सनमा उठाउन पनि सक्नुहुन्छ मजाले। यसमा हामीले यो उमा के अरे सेभेनको वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ यहाँ केही लाइफ इन्सुरेन्स कम्पनीहरू छ जुनले चाहिँ राइट सेयर जारी गर्दैछ, जस्तो कि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, यसले पनि राइट सेयर जारी गर्दैछ। त्यस्तै गरी Asian life insurance company limited, यसले पनि के अरे राइट सेयर जारी गर्दैछ। Sun Life insurance company limited छ हैन, यसले पनि 1:0.27 को रेसियोमा चाहिँ राइट सेयर जारी गर्दैछ। र यसले सेभेनमा नेप्सेमा हैन, धितोपत्र बोर्डमा चाहिँ 2081 3 महिना 23 गते चाहिँ निवेदन दिएको छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यस्तै गरी अर्को भनेको लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले पनि राइट सेयरको लागि दिएको छ। तपाईँहरूले यो सेक्युरिटी बोर्ड अफ नेपालमा गएर हेर्न सक्नुहुन्छ, के अरे आइपिओ पाइपलाइन भनेर, आइपिओ होइन राइट सेयर पाइपलाइन भनेर हेर्न सक्नुहुनेछ। र यसमा हामीले सामान्य इन्डिकेटर लगाएर हेरौँ, बुलिन्जर ब्यान्ड लगाएर हेरौँ। बुलिन्जर ब्यान्डबाट थोरै तलपट्टि बिचतर्फ आउन खोजेको छ, मिडिल ब्यान्ड र अप्पर ब्यान्डको बिचतिर आएको छ र यसले थोरै मिडिल ब्यान्डलाई सपोर्ट लियो, प्रफिट बुक भयो भने चाहिँ मिडिल ब्यान्डसम्म आउन सक्ने 650को हाराहारी होइन, 650 भन्दा त्यति धेरै तल नजाला किनभने बुल बजार छ। र 650बाट तपाईँ इन्ट्री हुनुभयो भने यसको प्रफिट चाहिँ कति राख्ने, प्रफिट मार्जिन चाहिँ हामीले हेर्न सक्छौँ। यहाँबाट 650 मानौँ, यहाँ 650 छ, यो 650बाट तपाईँ इन्ट्री हुनुभयो भने 30% राख्नुहोस्। 30% भनेको के अरे 850 हुन्छ तपाईँको पहिलो टार्गेट भनेको 850। र यहाँ थिम पहिलो टार्गेट राख्नुहोस् हैन, पहिलो टार्गेट T1 राख्नुभयो भने फर्स्ट टार्गेट T1 राख्नुहोस् है, T1 यो T1 राख्नु होइन। म अझ धेरै अलि ठुलो रिस्क लिन्छु, अलि मजाको प्रफिट लिन्छु भन्नुहुन्छ भने फेरि म तपाईँलाई फेरि लगाएर देखाइदिन्छु। यो 650बाट तपाईँले कति रिस्क लिनुहोस् भन्दाखेरि 1000सम्म, त्यहाँभन्दा नलिकौँ 1000सम्म 50%को तपाईँले यहाँबाट फेरि प्रफिट लिन सक्नुहुन्छ होइन। यसलाई हामी यो स्टक के अरे यतिको रेन्जमा जान्छ भन्ने मलाई पूर्ण विश्वास छ है। राइट सेयरको फन्डाले 1000 नपुग्ने भन्ने त चान्सै छैन। नेपालमा चल्ने भनेको यस्तै फन्डाहरू, राम्रो आकर्षक डिभिडेन्ड हो र यो स्टक एकदमै राम्रो छ, भोल्युमले पनि साथ दिएको छ, थोरै करेक्सन छ र फेरि करेक्सनमै यत्तिकै म यो भिडियो हेर्ने बित्तिकै भोलि नै किनिहाल्ने भन्ने होइन, थोरै वेट गर्नुहोस्। करेक्सनमा जति सक्दो लो प्राइसमा चाहिँ तपाईँहरूले उठाउन खोज्नुहोस्। र यसको हामीले फन्डामेन्टली रूपमा हेरौँ, फन्डामेन्टली यहाँ अरू अरू सिग्नलहरू के दिएको छ भनेर पनि हेरौँ। पहिला त्यही एमएसिडीले के भनेको छ भन्दाखेरि यहाँ सेल सिग्नल दिएको छ, करेक्सन दिएको छ, 50% भन्दा पनि धेरै ज्यादा मुनाफा भएको सेयर धनीहरूले त बेच्नुहुन्छ। त्यही भएर यहाँ चाहिँ करेक्सन आएको छ। यो करेक्सनबाट तलतिर झर्नेवाला छैन, माथि नै जाने हो। हामीले जस्तो स्टोकास्टिक आरएसआईबाट हेरौँ, यहाँ पनि करेक्सन आएको छ। यसले के भनेको छ भन्दाखेरि यो चाहिँ किन्ने बेला हो। यहाँ 15को उमा आएर अब यो ब्लू लाइनले ओरेन्ज लाइनलाई चाहिँ क्रस ओभर गरेर फेरि पनि के अरे बाई सिग्नल दिने चान्स छ होइन। अब तपाईँहरूले कतिको बुझ्नुहुन्छ यो इन्डिकेटर होइन। सुपर ट्रेन्डले पनि बाई सिग्नलै दिएको छ। इचिमोको क्लाउडले पनि यो क्लाउडभन्दा माथि माथि छ, त्यही भएको भएर एकदमै मजाले बाई सिग्नलै दिएको छ होइन। यसरी हामीले हेर्छौँ। अब जस्तै पिभोट स्ट्यान्डर्डबाट हेर्नुभयो भने पनि यसलाई म थोरै जुम गरिदिएँ र यसले कतिमा लिएको छ भन्दाखेरि 652मा सपोर्ट लिएर माथि जान्छ। फर्स्ट रेजिस्टेन्स भनेको चाहिँ 700 छ। 700लाई ब्रेक गर्यो भने चाहिँ दोस्रो रेजिस्टेन्स भनेको 808 छ। अनि तेस्रो रेजिस्टेन्स भनेको चाहिँ कति छ त 910 छ। यसरी तपाईँहरूले यो हेरेर होइन यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ, यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो कम्पनी फन्डामेन्टल्ली पनि के छ, एकदमै राम्रो छ होइन। यहाँ लिस्टेड डेट देख्न सक्नुहुन्छ, मार्केट क्यापिटलाइजेसन देख्न सक्नुहुन्छ, पेड अप, यो पेड अप चाहिँ के छ त भन्दाखेरि यसको कम छ। यो हाम्रो एनआइएले चाहिँ भने अनुसार चाहिँ 5 अर्ब पुर्याउनु पर्ने हुन्छ र यसको चाहिँ के छ त पेड अप क्यापिटल लो छ। त्यही भएको भएर यो राइट सेयर जारी गर्नको लागि निवेदन पनि दिइसकेको छ। यसको इपिएस 14.51 छ होइन। यो क्वार्टर फोर्थ अनुसार 80-81 को अनुसार। अब त झन् के अरे आर्थिक स्थिति, देशको आर्थिक स्थिति, यो सबै सेन्टिमेन्टहरू पोजिटिभ हुँदा यो झन् बढ्ने हुन्छ। र रिटर्न र आरओई चाहिँ कति छ त भन्दाखेरि 9.19 छ। अगाडि प्रिमियममा जारी गरेको भएर यसले प्रफिट चाहिँ के दिएको थियो भन्दाखेरि टोटल प्रफिट 25 दिएको थियो र अहिले पनि बोनस प्लस क्यास डिभिडेन्ड गरेर यसले चाहिँ पुँजी बढाउनु पर्ने हुन्छ। त्यही भएको भएर यसले मजाले राम्रो प्रफिट दिन सक्ने हुँदाखेरि यसमा तपाईँहरूले अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रमोटर पब्लिक होल्डिङ पनि एकदमै थोरै छ। योलाई हामीले अहिले त लो क्यापै भन्न सक्छौँ, किनभने प्रमोटरहरूले सबैले सेल गर्न पाउँदैन। प्रमोटर र पब्लिकको यो कन्भर्जन रेसियो पनि अहिले मिलाउँदैन, भर्खर जारी भएको छ। त्यही भएको भएर यो बुलमा यो स्टक सेन्टिमेन्ट मिटरबाट, फियर एन्ड ग्रिड मिटरबाट हेऱ्यो भने पनि न्युट्रल सेन्टिमेन्ट छ। यसले मजाले अब एउटा स्विङ आयो 3000को उसलाई इन्डेक्सलाई ब्रेक गर्यो भने यसले मजाले हाम्रो फर्स्ट सेकेन्ड टार्गेटलाई सजिलैसँग एचिभ गरिदिन्छ। तपाईँहरू पनि लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले insurance board proposes paid up capital hike for new entrants भनेर भनेको छ। नयाँ आएका स्टकहरूलाई, इन्सुरेन्सहरूलाई, either non life insurance or life insurance दुइटैलाई के गर्न भनेको छ भन्दाखेरि पुँजी वृद्धि गर्न भनेको छ। र 2.5 अर्ब नन लाइफ इन्सुरेन्सको, 5 अर्ब यो लाइफ इन्सुरेन्सको र रिइन्सुरेन्सको 10 अर्ब भनेर तपाईँले यहाँ न्युजमा चाहिँ देख्न सक्नुहुन्छ। 10 बिलियन्स फर रिइन्सुरेन्स कुराहरू पढ्न पाउनुहुन्छ खोजेर, यो इन्सुरेन्स खबरमा छ। र यो भिडियो शैक्षिक पर्पोजको लागि हो। तपाईँहरूलाई कस्तो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यो भिडियो पुरै हेर्नुभएको छ भने कमेन्टमा केही न केही कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् तपाईँले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ भनेर। आगामी दिनमा पनि यस्तै क्वालिटीएबल भिडियोहरू लिएर आउने प्रतिबद्धता गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।